आमा, के सोच्नु भएको?
अब के सोच्नु नि, अब त्यो लालेको कुरा नि, लालेले मलाई दिक्क लाग्छ त्यसले। अब यसो गरे हुन्न मजा उसो गर्ने, त्यही पूर्णिमा पूर्णिमा भनेर दिक्दार लाएर उहाँदेखि यहाँ आएको। अब त्यसकै चिन्ता, तेरो चिन्ता, अरू के हुन्छ, के सोच्ने मैले तिमीहरू बाहेक अरू के सोच्नु छ र मैले? ओ आइपुग्यो लखर लखर, अब हिँड्न सक्ने भइस् त होइन? अब त तँलाई सन्चो भयो नि होइन? त्यो पूर्णिमाको मायाले तँलाई 104 डिग्री ज्वरो आएको थियो, झन्डै मरेको थिइस्। अब चाहिँ यही गाउँमा बिहे गर्नुपर्छ, त्यतातिर सम्झिने। हेर लाले, अब तैँले रोज्या त्यो पूर्णिमासँग बिहेको सम्भावना मैले चाहिँ देखिनँ। अब मैले रोज्या केटी हेर, चित्त बुझ्यो भने बिहे गर्लास्, ठिक छ? अब चाहिँ यहीँ गाउँमा बिहा गर्नुपर्छ। तैँले रोजे त्यो पूर्णिमाले तँलाई लोप खुवाइहाली। अब यतै मैले हेरे केटी बिहे गर्नुपर्छ। म हेर्दैछु केटी, हुन त बिहे गर्नै पर्छ, मैले हेरेकै भन्ने चाहिँ छैन, मन पऱ्यो भने बिहे गर, तर मैले आफ्नो घर सुहाउँदो चाहिँ केटी हेरेको छु।
आमाको खुसीको लागि केटी हेर्दैमा के बिग्रिन्छ र? हेर्ने मात्रै त हो नि। बिहे त म पूर्णिमासँग मात्रै गर्छु, अरूसँग त मरे पनि गर्दिनँ नि।
होइन, के सोचिरहेको त?
के होइन आमा,
त्यो पूर्णिमाको पछि लाएर हुँदैन। तँ बुढो भइसकिस्, आफ्नो उमेर र औकात पनि त याद गर्नु पर्यो नि। म तँलाई 10वटा केटी हेर्न चाहिँ लान्न। केटी हेर्दै छोड्दै गर्नु राम्रो होइन, नकारात्मक असर पर्छ।
हाम्रो चलन नै यस्तै छ, के गर्नु त आमा? केटी हेर्न जाने, मन पर्यो भने बिहे गर्ने, मन नपरे अर्कैको घरमा अन्तै जाने। 10वटी मात्रै होइन, 20वटी हेरे पनि पाइन्छ। हेर्ने त हो नि, हेर्दैमा बिहे गर्नुपर्छ भन्ने पनि केही पनि छैन क्या आमा।
होइन, म यसलाई कसरी सम्झाउँ भने यो केटी हेर्न जाने चलन नै बन्द गर्नुपर्छ। हेर्दै छोड्दै गर्ने, पहिला कुरा चलाउने हो, बुझ्ने हो, फोटो ल्याउने। फोटो हेर्दा आफूलाई मन पर्यो भनेदेखि घरमा जाने, माग्ने, विधि पुर्याउने, बिहा गरेर ल्याउने। केटी हेर्ने, हेरिसकेपछि मन परेन भन्ने, अनि अर्को केटी हेर्ने गर्दाखेरि त्यो केटीलाई कस्तो असर गर्छ होला, हिँड त बोध हुँदैन। ल तँ आफै सोच त, तँलाई कुनै केटीले हेरेर यो छिप्पिया बोको जस्तो रहेछ, योसँग बिहे गर्दिनँ, मन परेन भनेर छोडिदियो भने तँलाई कस्तो लाग्छ? त्यो विचार गर्नु पर्दैन?
पूर्णिमालाई म भुल्नै सक्दिनँ कि आमा। अब अरू केटी हेर्न जाने काम भन्दा पनि बरु त्यही डाँडा गाउँतिर एकचोटि पूर्णिमालाई माग्न पो जाने हो कि।
म तेरो केही कुरा सुन्दिनँ है। अब जब बिहे गर्छस् तैँले भने यही गाउँको केटीसँग गर्छस्। म गाउँतिर गएर बुझेर आउँछु, कुरा चलाएर आउँछु, मन पर्यो भनेदेखि बिहे गर्ने हो। तैँले यही गाउँको केटीसँग बिहे गर्नुपर्छ, तर त्यो पूर्णिमासँग चाहिँ होइन। होइन, यसले मलाई कति रिस उठाएको भन्छ, यसो गाला पड्काएर अहिले फेरि जतिखेर नि त्यही पूर्णिमा पूर्णिमा पूर्णिमा, त्यही पूर्णिमाले गर्दा आफ्नो गाउँ छोडेर यहाँ आउनु पर्यो, अझै त्यही पूर्णिमा। अब जे हुन्छ मैले भने हुन्छ, मैले जुन केटी रोज्छु त्यही केटीसँग बिहा गर्नुपर्छ। दायाँ बायाँ कुरा गरिस् भनेदेखि मारिदिन्छु अनि फेरि।
आमा त रिसाएर गयो नि त दाइ।
रिसाएर के गर्नु त, जति रिसाउँछु नि रिसाउनु। म त पूर्णिमा बाहेक अरूसँग मरे पनि बिहे गर्दिनँ। मेरो चोखो माया भनेको पूर्णिमा हो। आमाले भनेको केटी हेर्न चाहिँ जान्छु बहिनी म, तर बिहे चाहिँ पूर्णिमासँगै गर्छु। त मलाई साथ दिन्छस् होइन?
दिन्छु दाइ।
छोरीहरू उठेको छैन नि क्या बुढी?
बा
ए
चिया ल्याऊँ?
ल, त्यही चिया खान त हामी झरेको तल, त्यो पनि सोध्नुपर्ने कुरा हो र।
ए ल,
फेरि चियासँगै के ल्याउँछ त्यो पाउरोटी नि कति खाइरहनु, सेलरोटी भए सेल लिएर आऊ न
हस् बा, जे छ ल्याउँछु नि।
है।
आइज यहाँ बस।
ल यहाँ आएर बस तिमी। अनि छोरी, कस्तो छ त हाम्रो यहाँको घर?
हजुर, रमाइलो लाग्यो मलाई त।
हो, त्यो बेथानचोकको डाँडामा हावाहुरीले नै सतायो, त्यहाँ धेरै के बस्नु, यसो बेला बेला गइरहनु पर्छ।
हजुर
अहिले यो चैत वैशाखमा यहाँ कस्तो मजा छ बस्न, होइन छोरी?
हो नि बुवा, मलाई त यही ठाउँ मन पर्यो है,
राम्रो छ नि,
कस्तो मन पर्यो।
त्यही त, है नजिकै यत्रो चाहिँ जङ्गल छ, खोला छ, होइन, आनन्द छ नि बस्नलाई।
त्यहाँभन्दा त यहीँ राम्रो छ है मम्मी।
यहाँ आनन्द छ।
त्यही भएर यहाँ लिएर आएको तिमीहरूलाई है।
बा चिया।
ल चिया लिएर आयो, ल ठिक छ।
मम्मी लिस्यो।
अरू केही रहन्छ खानेकुरा?
बुवा म पाउरोटी लिएर आउँछु नि त।
ए पर्दैन, एकछिनमा खाना खाने बेला हुन्छ, चिया खाए भइहाल्यो नि अहिले।
त्यो पनि ठिकै छ। ल ठिक छ। पूर्णिमा, चन्द्रमा, अब यही गाउँमा केटा खोजेर तिमीहरू दुवैजनाको बिहा गरिदिन्छु। अब भएन भने पूर्णिमाको त बिहा नगरी हुँदैन। कसो बुढी?
म त अहिले बिहे नगर्ने बुवा, दिदीको चाहिँ गरिदिनुहोस् बरु।
नकरा, त पनि छिपिसकिस्। छोरी मान्छेको उमेर बढ्दै गएपछि भोलि बिक्न गाह्रो हुन्छ।
ल के कुरा गर्नुभएको आमा? छोरी मान्छे बजारको सामानहरू बिक्न र नबिक्नलाई? छोरी मान्छे भनेको आधा आकाश पनि होइन र आधा धरती पनि होइन, सिँगै धरती हो, सिँगै आकाश हो। अनि यो धरती यो आकाश बिकाउ छैन, टिकाउ छ।
लालेसँगको माया र सम्बन्धले साहित्य पनि हान्ने भइसस्, सुन्न पाइयो आज।
चन्द्रमा, त्यो मगन्ते लालेका आमा छोराको नाम किन लिन्छस्? तिनीहरूकै कारणले त हामी त्यो बेथानचोक डाँडा गाउँ छोडेर यहाँ आउनु पर्या। पूर्णिमा, त्यो लालेसँग भागेर जाने भए जा, तर हामी बाबुआमाको सम्बन्ध सधैँको लागि तोडेर जा, नत्र यही गाउँमा एउटा राम्रो केटा खोजेर तेरो बिहा गरिदिन्छु। ल भन पूर्णिमा, त्यही लालेसँग जान्छस् कि बाबुआमाले भनेको मान्छेस्?
म बिहे नै गर्दिनँ।
हामी छोरी मान्छेले त जतिसुकै उताउली भए पनि मलाई पोइ चाहियो, म त्यहीसँग जान्छु त भन्दैन नै।
सोध्न त पर्यो नि।
किन सोध्नु पर्यो? यही गाउँमा एउटा केटा खोजेर बिहे गरिदिए भइहाल्यो नि। फेरि त्यो लालेको आमा छोराले थाहा पायो भने यही गाउँमा माग्न आउन बेर लाउँदैन।
त्यो पूर्णिमाले फेरि त्यो लालेलाई हामी यहाँ आएछौँ भनेर फोन गर्ली, त्यो फोन सोन खोसेर राख्देऊ। म अब यही गाउँमा त्यो पूर्णिमालाई एउटा केटा बुझेर आउँछु म। कुरो बुझ्यौ? म अहिले हिँडिहालेँ।
लालु, लालु।
मम्मी सुन्नु त भित्र दिदी के गर्दैछ।
त्यसलाई आइज लालु न त। हेलो, ओए राते लफङ्गा, फेरि यहाँ मेरो छोरीलाई फेरि पनि फोन गरिस् भने तिमीहरूको आमा छोराको नराम्रो गरिदिन्छु म। फोन राख। मलाई त म कति सम्झाउँदा नि नहुने, सम्झाउनै छोडिदिन्छु अब त, सक्दिनँ म तँलाई सम्झाउन।
नमस्कार बिचारी काका,
नमस्कार नमस्कार।
कहिले आउनुभयो त गाउँतिर?
ए म हिजो मात्रै आएको। प्रकाश बाबु, तिमी एउटा मेरो काम गरिदिन्छौ?
ए काका, मैले के गर्नु पर्यो भन्नु न? मैले नै गर्नु पर्ला कि काका मान्छे लाउनु पर्ला त?
अनि बाबुको त बिहे भइसक्यो होइन र?
कुमार केटा नै चाहियो हो र काका? पञ्चकुमार नै बोलाएर साइद गर्न लाग्नुभयो क्या हो काका?
दायाँ हल्ला नगर है बाबु, अझ कुमार केटो भए झन् गजब हुन्थ्यो। पञ्चकुमार होइन के बाबु, दुईटा कुमार भए पुग्छ। पूर्णिमा र चन्द्रमा दुईटी छोरी छन्, यही गाउँमा आफ्नै आँखा अगाडि बिहा गरेर राखिदिन पाए आफूलाई पनि आनन्द हुन्थ्यो।
यो गाउँमा बिहे नगरेका त कोही पनि छैनन्, 3 जना थिए, मलेसिया गइसक्यो। कोही केटा भेटियो भने खबर गरौँला नि काका।
खबर गर्नु पर्दैन बाबु, मेरो घरमा सिधै आयो हुन्छ।
हुन्छ काका, म त्यति काम गरिहाल्छु नि।
ल ल। ओहो, यो छोरीको बाबुलाई नि साह्रै गाह्रो छ है।
नमस्ते काकी, कहिले आउनुभयो गाउँतिर?
नमस्ते बाबु। ए म त हिजो आएको।
ए केही काम थियो कि काकीको?
काम त अब म गाउँमा त आइरहेको मान्छे नै हो, फेरि पनि यसपालि चाहिँ त्यो हाम्रो लालेको लागि यसो बिहाको मेसो अगाडि बढाउँ भनेर केटी केही पाइन्छ कि भनेर म त गाउँतिर आएको।
हजुर काकी, तपाईँको त छोरी मात्रै छ जस्तो लाग्थ्यो, छोरा पनि छ र?
कोही रगतको नाता हुन्छ, कोही भावनाको नाता हुन्छ। कहिले रगतको नाता ठुलो लाग्छ, कहिले भावनाको नाता ठुलो लाग्छ। तर मेरो जीवनमा ती दुवै नाता महत्त्वपूर्ण छन् बाबु। अब बाबुलाई ढाँटेर के कुरा गर्नु र? मेरो दिदीले मलाई मेरो लाले जिम्मा लाएर जानुभयो। जिम्मा लाएर गइसकेपछि त आफ्नो दायित्व पनि त पुरा गर्नु पर्यो नि बाबु। ए बाबु, यो गाउँमा त्यस्ता केही केटी छन् त? मेरो लाली अलि बढी उमेरको पनि भइसकेको छ हुन त।
एकजना काकाको दुईटा छोरी छ भन्नुहुँदै थियो, हेर्नु जाने हो त काकी? कोही केटा राम्रो भेटायो भने बिहा गरिदिने भन्नुहुँदै थियो। ल तपाईँलाई म लगेर चिनाइदिन्छु नि त, हिँड्नु न त जाऊँ।
ए बाबु, पहिला मेरो घर जाउँ न त, घर जाउँ अनि लालीलाई पनि लिएर जाउँला सँगै।
दाइ, तेरो बिहे हुन्छ जस्तो लागेन मलाई, तर बिहे नै गर्नुपर्छ भन्ने के छ त?
हेर बहिनी, मैले पूर्णिमासँग माया लगाएको चाहिँ बिहे गर्नै पर्छ, बिहे नै गर्नको लागि भनेर होइन। अब अहिले पूर्णिमाले के भन्छ भने बिहे गर्ने भए गर्लाले, नत्र बाबुआमाले अरूसँगै बिहे गरिदिने भए भनेपछि मात्रै म तातिएको के।
तँ किन तातिरहेको दाइ? पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। पूर्णिमाको बाबुआमा धेरै धनी छन्, तिनीहरूले हामी जस्तो गरिबलाई मान्छे नै गन्दैनन् रे। आमाले गुनासो गर्दै हुनुहुन्थ्यो, तँलाई आमा र मेरो माया भन्दा नि पूर्णिमाको धेरै लाग्छ है दाइ।
हेर बहिनी, मलाई मेरी आमाले छोडेर गएपछि तेरी आमाले पाल्नु भएको हो रे। मेरी आमा कस्तै हुनुहुन्थ्यो मलाई अनुहार पनि थाहा छैन, तर पनि आफ्नै आमाको बहिनीलाई आमाको रूपमा पाउँदाखेरि म साह्रै खुसी छु। तेरो मम्मीलाई सानो मम्मी भन्नै मन लाग्दैन, यो मन मान्दै मान्दैन, के गर्नु त बहिनी। अनि तेरो मम्मीले मलाई आफ्नो छोराभन्दा पनि प्यारो गर्नुहुन्छ। सायद म तेरो मम्मीको कोखबाट जन्मेको भए तेरो मम्मीले त्यति धेरै माया गर्नुहुन्न थियो होला जति अहिले गर्नुहुन्छ। म धेरै खुसी छु। उहाँलाई धेरै दुःख दिएको आभास हुन्छ बहिनी मलाई।
आमालाई अब योभन्दा बढी दुःख नदे है दाइ। आफ्नै बाबुआमाको मन त एकचोटि टुटेपछि नफर्किन सक्छ।
तेरो माया सफल हुन लेखेको रहेछ भने सफल हुन्छ, नत्र विफल हुन्छ दाइ। हामी धनी हुन नसकेको मायाको पछाडि लागेर र धर्मको पछाडि लागेर हो। यदि कर्मको पछाडि लागेको भए हामीलाई धनी मनले हेप्न सक्ने थिएनन्।
अन्जानमा नै पूर्णिमासँग माया बस्यो, अनि म के गर्नु त बहिनी? बरु आमालाई एकपटक सम्झाइदेन बहिनी, दाईको बिहे त्यही पूर्णिमासँग गरिदिनु भनेर।
मलाई कसैले सम्झाउनु पर्दैन अब। त्यो पूर्णिमा सन्तानले के के गरे बिर्सिस तैँले? मैले बिर्सिया छैन। त्यो कोदा रोटी पछारेको, अपहरण शैलीमा घिसार्दै सन्तानै भएर चाहिँ लछारपाटो गर्दै लहरको हरा लहर डोरीले बेसरी कसेर बाँधेको, सिस्नो लाउन लाएको, खुकुरीले मार हान्न लाएको, घरिघरि अपमान गरेको, तथा नाम भनेको, गाली बेजती गरेको, माग्ने सन्तान भनेर घोग्रियाको सबै तैँले बिर्सिस? मैले बिर्सिया छैन र म बिर्सिने मान्छे पनि होइन। हेर्ला अहिले मैले भनिदिएको छु, यो विषयमा त कुरै नगर। साँच्ची बरु यी बाबुले भनेका त्यहाँ पर दुईवटी केटी छन् रे, राम्रा केटी छन् रे, उनका बाबाआमाले असल केटो आयो भनेदेखि दुइटैको बिहा गर्ने भनेका छन् रे। हिँड हेर्न जाउँ, मिल्यो भनेदेखि तँलाई मन पर्यो भने दुईवटा मध्ये एउटा बिहा गरौँला, ल हिँड जाउँ। अब
कसका छोरी रहेछन्? यो गाउँमा त सबै चिन्छु त म।
बहिनीले चिन्या छैन रहेछ, मैले चिन्या छु।
अरू जसको छोरी भए पनि हुन्छ, त्यो बिचारीको छोरी चाहिँ एक हुन्न, दुई हुन्न, तिन हुन्न। ल ती धनले मातेर भैमाना भाँडा भएका तिनका छोरी बिहे गरिस् भने तैँले कुकुरले नपाउने दुःख पाउँछस्, मैले भनिदिएको छु। कहिले बेसरी अपमान गर्ने, कहिले हजुरकै छोरालाई छोरी दिउँला हजुर म बाजागाजा गरेर पठाउँछु भन्ने, अनि जाँच लिन्छु रे, जाँच लिएर चाहिँ नि जाँच दिन बसिया मान्छे बिचमा कापी खोसिया छ, रिजल्ट लिन गयो भनेदेखि झोलाभरि आलु हालेर दिएको छ। त्यस्ताका सन्तान। अनि त्यो छोरी चाहिँ नि, छोरी चाहिँ नि त्यो पूर्णिमा माग्न आऊ लालु आमा लिएर भन्ने, अनि गयो भनेदेखि चाहिँ मैले कहिले भने तिमीलाई, तिमी जस्तो माग्ने सन्तान राम्रो गरेर कमाए छैनौ भन्ने। अनि त्यसैले फेरि चाहिँ एकचोटि पुलुक्क हेरेर मुसुक्क हाँस्थ्यो भने त मक्ख पर्ने, होइन के देख्छ भने त्यो पूर्णिमामा यसले म त केही पनि त देख्दिनँ, तातो न छारो। बरु हेर बाबु, यही बाबुले भनेका त्यहाँ केटी छन् त्यो दुइटा, ल तिनैलाई हेर, चित्त बुझ्यो भनेदेखि एउटा बिहा गर्ने हो। ल हिँड।
फोटो हेरेर कुरा बुझेर मात्र केटी हेर्न जानुपर्छ। केटी हेर्न गएर छोड्यो भनेदेखि केटी मान्छेलाई हीनता बोध हुन्छ भन्नुभएको होइन? खोइ फोटो हेरौँ त।
फोटो त छैन,
त्यो बिचारीको सन्तानले गरेको त्यो गलत व्यवहारले आजसम्म मेरो दिमाग घुमिरहेछ फनफनी, के सोच्नै सकिरहेको छैन। मैले के भने के भनिनँ त्यो कुरो छोडिदिएँ, हिँड अब चाहिँ त्यो केटी हेरेर आउँ हिँड भने मान। हुन त तैँले किन केटी हेर्नु पर्यो, केटी त मैले हेर्छु नि, केटीले चाहिँ तँलाई हेर्छ। पहिला त्यो केटीलाई मैले मन पराउनु पर्यो, मैले मन पराए केटीले तँलाई मन परायो भने चाहिँ बिहे हुन्छ। ल लै
खाना तयार छ, खाएर जानु न त।
मलाई एकदमै हतार छ।
खानासाना कुरा मिले उतै खाउँला, मिलेन भने यहीँ आएर खाउँला। लै ए हिँड्न हिँड, कुरा गरौँ पहिला, मिले उतै भात खाउँला, नमिले आएर खाउँला, हिँड पहिला कुरो चाहिँ गरिहाल्यौँ।
ल नि त, ल जाउँ,
कस्तो ल ल ल चप्पल लाएर जान्छस् केटी हेर्न, चप्पल उसै त गरिब बनेर हेप्छन् सबैले, जुत्ता ला, जुत्ता लाएर चिटिक्क परेर गए पो पत्याउँछन्।
बुढो भइसक्यो, कसले छोरी देला हाम्रो दाइलाई? सम्पत्ति भए पो सम्पत्ति हेरेर छोरी दिन्छन्, न धन छ न रूपै छ। म त भात खान्छु, गएँ है आमा।
ल ल जा खा जा, छिटो गर। उसलाई केटीको ध्याउन चाहिने छ, जुत्ता र चप्पल के लाएर जाने पनि थाहा छैन। दिक्क लाउने छोरी भन्ने चिजले पनि।
ल जाउँ।
ल हिँड हिँड हिँड्नु हिँड्नु आइज। हेर्लाले ती बिचारीका सन्तानको मेख मार्न लागि पनि धुमधामले बिहे गर्ने हो, ऋणै काटेर पनि तेरो बिहे गरिदिन्छु। बिहा गर्ने र ती डाँडा गाउँमा देखाउन जाने हो दुलै लिएर, तिनका घर छेउमा बसेर आराम गरेर आउने हो। कम बेजत गरेका छन् तिनीहरूले, घरमा चाहिँ छोरी दिन्छु भन्ने बाउ चाहिँ नि छोरी चाहिँ नि लिन आऊ माग्न आऊ लालु भन्ने, आमा लिएर आऊ भन्ने, गयो बेजत गर्ने। ओहो हो हो, त्यो बेजत मैले बिर्सिया छु, तिनलाई देखाउनु पर्छ कुरो बुझिस्।
भोगे आमा, म तपाईँलाई र बहिनीलाई पालेर बस्छु, नजाउँ फर्क्यौँ के?
जाउँ न जाउँ, राम्री छे।
अर्थ कुरो मलाई थाहा छैन हेर्लाले, अब धेरै कुरो नगर। बिहे गर्ने हो, तिनलाई देखाउन जाने हो, मेख मारेर आउने हो। तैँले बिर्सिस् होला ती सबै अपमान गरेको कुरो, मैले बिर्सिएको छैन। म अरू जस्तो मान्छे होइन नि, म अरू जस्तो महिला होइन। मैलाई मनमा परेपछि पर्यो, बदला लिने हो। हामी पनि देखाइदिउँ न, हामी पनि के कम। तिनका मेख नमारिकन त यहाँ भएको छ र। मैले आँटेसी आँटे आँटे जसरी पनि म त्यसलाई पुरा गर्छु। हेर अब तैँले मैले भने केटीसँग बिहे गर्नुपर्छ। त
ए बल नगर्नु कि आमा, यहीँबाट फर्क्यौँ, म पूर्णिमा बाहेक अरूसँग बिहे गर्न सक्दिनँ।
ए नकरा नकरा, त अब त्यो कुरै नगर। हेर मैले भनेकै केटीसँग बिहे गर्नुपर्छ। त्यो पूर्णिमालाई बिर्सिदे। माया गरेको मान्छेलाई बिहे गर्नुभन्दा बरु बिहे गरेपछि माया गर्यो भने चाहिँ दिगो हुन्छ। हेर बिहे भएन भनेदेखि के खोट रहेछ त्यसमा रे बिहे भएन भन्छन्। अनि त्यस
आमा तपाईँ धेरै बल नगर्नु के, जाउँ फर्केर।
हेर म बल भने बल, बुद्धि भने बुद्धि, जे पर्छ त्यही प्रयोग गर्छु। तर अर्की केटी बिहे गरेर त्यो बिचारीको सन्तानलाई जवाब चाहिँ दिनुपर्छ। तैँले के ठानेछस्?
आहा, यस्तो मिठो खाना बनाउने छोरीलाई बिहा गरेर पठाउनु पर्ने हो।
अनि बिहे नै नगरिकन सधैँ माइत राखेर हुन्छ त?
अनि बुवा बिहे नै गर्नुपर्छ भन्ने के छ र?
बा खाना ल्याइदिउँ
खाँदैछु, पख न।
मिठो छ दिदी, मिठो छ।
तँलाई नि।
ल एकछिन बस्दै गर्नुहोस्, म भित्र के गर्दै रहेछ हेरेर आउँछु।
हावा चाहिँ मजाले चल्ने रहेछ कि।
नमस्कार हजुर,
नमस्कार नमस्कार।
खाना खाने बेला भएको रहेछ हजुरहरूको त। मैले एउटा राम्रो केटा लिएर आएको थिएँ, तपाईँले जुन छोरी दिए पनि हुन्छ।
ए राम्रो केटा लिएर आएछौ? ल ठिकै छ, कुरा मिल्यो भने पूर्णिमाकै अहिले टिका लाएर पठाइदिन्छु।
अब म बिहे गर्दिनँ बा।
ल उहाँहरूलाई बाहिर कहाँ राखेको? भित्र बैठक कोठामा ल्याएर राख न।
उहाँहरूले खाना खानुभएको छ कि छैन?
ए खाना पुग्छ त छोरी तिनजनालाई?
पुग्छ बा पुग्छ, मलाई खान मन छैन।
मैले त खाना खाइसकेँ, उहाँहरू दुईजनालाई चाहिँ खाना राखिदिनु, म लगिदिन्छु।
ल छोरी दुईजनालाई खाना पस्किदेऊ, ऊ भाइले सहयोग गर्छ।
जाउँ कि आमा? म चाहिँ
ल माथि कोठामा गएर बसौँ, अब खानासाना नि खाउँ, कुरा पनि गरौँ। तर राम्री राम्री केटी छ है उहाँ दुईजना।
जाने।
ल आउनु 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 है।
आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्,
ए आइज बाबु,
बसौँ यता।
आइज आइज, बस बस त बस, उता गएर बस।
ल बस्दै गर्नुहोस् है, म पानी लिएर आउँछु।
ल ल,
आमा, यस्तो राम्रो घर रहेछ, छोरी देला नि त भने
घरलाई दिने हो त भने घर जति राम्रो भए नि छोरीको बिहे गर्न परिहाल्यो। अब केटो असल छ भनेदेखि त दिन्छन्, किन कराइरह त, चुप लाएर बस।
ल लिनुहोस् पानी। ल म खाना पनि लिएर आउँछु है,
ए बाबु खाना पर्दैन, घरमा पकाएर छौँ हामीले।
उहाँ पस्किसकेको छ अरे, म लिएर आइहालेँ।
ल अब के भन्नु त, पसिसक्यो अब खाना आफ्नै घरमा पाकेको थियो।
खाने मिठो हुन्छ होला यहाँ त।
ए नकर न, के केटी जस्तो कराउँछ भने खाना जहाँ खायो नि त्यस्तै हो, भोक लाग्न पर्छ, भोजन त्यसै मिठो हुन्छ। यस्तो बुद्धि देखेर नि सुने भने दिन्छन् केटी, नगर चुप लाएर बस।
केटी पूर्णिमा भन्दा राम्री रहेछ भने चाहिँ बिहा गर्ने आमा, पूर्णिमा भन्दा नराम्रो त के बिहे गर्नु?
नराम्रो त किन गर्नु, त्यसका सन्तानलाई देखाउन लागि नि राम्रै गर्ने हो, पहिला हेर्न, नराम्रो त किन गर्नु र? त्यसकी छोरीभन्दा नराम्री त कसले गर्छ, त्यसलाई राम्री गरेर मेख मार्नुपर्छ त्यो बिचारीको सन्तानमा। कम के रहेछन् तिनीहरूले, चुप लाग, अहिले के होइन भने चुप लाएर हेर।
ल यो खाना।
ल बाबु ल
ल मेरो चाहिँ अलिक हतार छ, तपाईँहरू मजाले कुरा गरेर आउनुहोस् है त।
ल ल ल ल ल ल बाबु ल जा। अब ल्याइ त हाले, नखाउँ भनेदेखि आफ्नो घरमा भात पाकिराखेको छ।
दाल तरकारी अचार मिठो छ जसा,
ए नखान, खाँदै नखाइ मिठो खा, चुप लाएर खा, चम्चाले खा, चम्चाले खानै नजान्ने पाखे भन्छन्, खुर्खुन खा।
म त हातले खान्छु, चम्चाले स्वादै आउँदैन कि। हुन्छ,
खा चुप लाएर।
मिठो छ आमा।
खानेकुरो मिठो हुँदैन, अन्नलाई नमिठो भन्नुहुन्न, चुप लाएर खा।
खानासाना खाइसक्यो बुढी, अब को केटा रहेछ हेर्न जाउँ त।
त्यो बिचारीको सन्तान त हामीलाई हेपेका नि, होच्याउनलाई त्यसो गरेका। सबै मान्छे त्यस्तै हुन्छन् र बिचारी जस्तै
त्यही त, आफू चाहिँ पाउरोटी खाने, आमालाई चाहिँ कोदा रोटी। यी हेर्नु त, यिनीहरू घरमा दाल भात अचार तरकारी तातो पानी गिलासमा होइन,
नगर्नु। त्यही त, ल हुन्दै हुन्दै तिर्खा सन्तानको नाम पनि नलि बुझिस्, तिनीहरूको चाहिँ पापै छुट्यो, नगर, चुप लाएर खा, जे हुन्छ राम्रैको लागि हुन्छ।
म त भात थपेर खान्छु आमा।
नमस्कार हजुर, खाना कस्तो भयो कुन्नी?
मिठो छ हजुर खाना त। के भयो, पानी खानु, पानी खा सक्यो।
ए यी माग्निया सन्तान त यहाँसम्म पनि पिछा गरेर आइसकेछन् है। होइन, तिमीहरूका आमा छोराले मेरो पछि लाग्न किन नछोडेका हँ? त्यत्रो गाउँै छोडेर आउँदाखेरि पनि सुख पाइने होइन मैले। म 1 देखि 10 सम्म गन्छु, तिमीहरू खुरुक्कै यो घर छोडेर गइहाल।
किन त्यसो भन्नुहुन्छ हजुर? रिस खाएको बुद्धि खाहरू भन्छन्।
हजुर हामीहरूलाई देखेर गाउँ छोडेर यता हिँड्नु भएछ। हामी आफै पनि साह्रै दिक्क लाएर गाउँै छोडेर हिँडेका। अब तपाईँहरू पनि गाउँ छोडेर यहीँ आएर फेरि यसरी भेट हुनु भनेको त त्यो विधाताको लेखन हो। अब विधाताले नै यहाँ भेट हुनु भनेर लेखिदिइसकेपछि हाम्रो के लाग्छ भन्नुहोस् त हजुर। अब यिनीहरूको जोडी पनि मुना मदनको जस्तै छ, त्यसैले यिनीहरूको जोडी बाँधिदिउँ।
मुना र मदनको जस्तै छ होइन तिमीहरूको माया?
मुना र मदनको भन्दा अलि बढी छ हजुर, होइन त पूर्णिमा?
चुप! मायाले संसार चल्ने भए मुनालाई छोडेर मदन किन भोट गएको? किन बोल्दैनौ तिमीहरू? छ यसको जवाब?
अब नेपालमा सुन महँगो, अब भोटा गएर अलि सस्तो सुन 2-4 तोला लिएर आउँ अनि श्रीमतीलाई लाउन दिउँ भनेर गयो होला नि हजुर।
गलत, बिल्कुल गलत। त्यत्रो परीक्षा लिएर रिजल्टमा 2 झोला आलु दिएर पठाउँदाखेरि पनि अझ चेत खुलेन होइन? मुनालाई एक्लै छोडेर मदन भोट पैसा कमाउन गएका थिए रे, माया कमाउन होइन। त्यसैले तिमीहरू जस्ता गरिबीको रेखा मुनि भन्दा पनि अझ तल झरेका मगन्तेहरूलाई म मेरो छोरी दिन्न।
सुनका थैला हातका मैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले। यो भनाइ त सुन्नुभयो होला नि हजुरले। सधैँभरि धनकै कुरा गरेर किन हाम्रो अपमान गर्नुहुन्छ हजुर? कहिलेकाहीँ त माया प्रेमका बाचा बन्धनका कुरा पनि त गर्नुहोस् न। अब जोखिएरै भए पनि हामीलाई खाना खुवाइहाल्नु हो। अब हजुर, यो हजुरको छोरी र यो मेरो लालीलाई सम्बन्धमा जोडिदिएर हामी दुईटा परिवारबीच आउजाउ गर्ने ढोका पनि खोलिदिनु पर्यो। अब के भनौँ म?
ढोका खोलिदियो होइन, यहाँ मेरो दिमाग बन्द भइसक्यो। तिमीहरू खुर्कै यहाँबाट गइहाल।
ओए तिमीहरू गइहाल्यो भने सुनेनौ?
खुकुरी झिकाउँदै जान्छौ। ए खुकुरी ल्याइहाल त।
खुकुरी झिक्ने काम नगर्नुहोस् हजुर। खुकुरी झिकेर कसैलाई पनि राम्रो हुँदैन। अब हजुरको छोरीको भाग्यमा मेरो लाले र मेरो लाले भाग्य हजुरको छोरी लेखेको रहेछ भनेदेखि त हजुरले खुकुरीले त्यो खप्परै काटकुट पारे पनि विधाताले लेखेका कुरो मेटिन्न, यिनीहरू एक भरै छोड्छन्। किन तातो रिस गर्नुहुन्छ? लाले उठ जाउँ, आइज
आइन्दा मेरो घरको कम्पाउन्ड त के 1 किलोमिटर आसपासमा देखेँ भने पनि राम्रो हुने छैन। खुर्क गइहाल।
आइज
एकछिन, तिमीहरूले खाएको यो थालमा हाम्रो घरमा कुकुरले पनि खाँदैन, यो पनि लिएर जाऊ सँगै।
आइज।
कहाँ जान लाग्यो त?
ए आमा, यो जुठो थाल लिएर कति हिँड्नु के, हात पनि जुठै छ।
के
जाउँ त्यही बिचारी घरमा गएर थाल पनि माझौँ, हात पनि जुठेर आउँ।
हेर यसको नाटक हेर फेरि, तँलाई त्यो मायालुको अनुहार हेर्न मन लाग्यो होइन? मैले कस्तो मान्छे रहेछ भने यो घमट
तपाईँले मनकै कुरा गर्नुभयो। पूर्णिमालाई फेरि एकचोटि झुलुक्क हेर्छु नि त,
मारिदिन्छु अहिले। अनि फेरि तँलाई डढालो खुस्काउँछ त्यसले, फेरि बिचारीले त्यसै छोड्छ भन्ठानेछ तैँले,
खुस्काउँछ। मेरो कुरो सुन्नु न, जेसुकै होस् म पूर्णिमालाई भगाइदिउँ त।
भगाउँछस् त्यसले, जिउँदो छोड्छ भन्ठाने तँलाई हड्डी खुस्काउँछ हड्डी। तेरो मात्रै हड्डी खुस्काए हुन्थ्यो, बहिनीलाई र मलाई पनि बस्ने दिन्छन् तिनीहरूले। अनि के गर्ने मैले?
अनि यो थाल माझ्न चाहिँ कहाँ जाने त?
धारा मान्ने, धारा मान्ने आइज खुरखुरु आ यसका।
खै दिनु तपाईँको थाल नि मै माझ्छु।
ल ल ल ल तैँले त मान्ने हो नि। ल आ ल माझ माझ मान्दैन नि के माझ, त्यो ठाडो मिर्काइदिए त्यस्ता घरको भाँडो के लानु, तातो नि छारो
हो नि त है,
हाले
त्यस्तो नराम्रो गर्छ, त्यसको घरको थाल किन लानु? फाल्दै मैले त
ल मिर्काइदिए मिर्काइदिए। ए प
किन?
हुन त हेर्लाले तिनले गरे देख्दा त यो भाँडो घर लानै मन छैन, फालिदिनु मन लाग्थ्यो। तर पनि एउटा कुरा सोच त, यो थालको के दोष?
यसले हामीलाई केही भनेको छैन, केही गरेको छैन। तिनले त वचन लाउने। अब रिस उठ्यो भनेर भाँडाकुँडा फाल्ने, लथालिङ्ग पार्ने, भताभुङ्ग पार्ने गरेर के अरे नाश मात्रै हुने हो। माझ यो थाल नफालौँ बुझिस्, लगाउँ कहीँ त्यो पूर्णिमासँग तेरो बिहे भइहाल्छ कि। बिहे भयो भनेदेखि दुवैजना यो थालमा भात खाउला, अनि त्यसलाई याद आउला नि त्यसको बाउले हामीलाई चाहिँ एक साग भात खानिदिएर कति अपमान गरेको थियो भनेर, अनि आउँछ ठाउँ।
तपाईँलाई पनि मेरो पूर्णिमासँग बिहे हुन्छ भन्ने झिनो आश बाँकी रहेछ है आमा। म पूर्णिमालाई यो धाराको पानी जस्तै सङ्लो माया गर्छु आमा। जसरी मान्छे पानी बिना बाँच्दैन नि आमा, म पनि पूर्णिमा बिना बाँच्न सक्दिनँ। धेरै माया गर्छु पूर्णिमालाई।
अनि के त मैले तेरो माया गरे मान्छेसँग बिहे होस् भनेर कोसिस नगरे हो त? कति कोसिस गरेँ, कतिचोटि गएँ, जाँच दिएँ, अपमान सहेँ, के के गरिनँ मैले, गरेकै हो। अब दिएन त कस्तो के लाग्छ? सबै कुरो मिल्छ, तिमीहरू माया गर्थ्यौ, उमेर मिल्छ, तर एउटै कुरो मिलेन बाबु, त्यो हो सम्पत्ति। सम्पत्ति बाधक बन्यो तेरो र पूर्णिमाको बिहेमा। हामीसँग सम्पत्ति भइदिए भए पूर्णिमाको र तेरो बिहे हुन्थ्यो। त्यो पूर्णिमा हाम्रै घरकी दुलै बनेर यही धारोमा पानी लिन आउँथे र यो धारा पानी लगेर खुवाउँथे हामीलाई। अब के गर्छस् त बाबै?
आमा, एकचोटि तपाईँले त्यो पूर्णिमाको सानी आमा अनितालाई फकाइदिनु न। त्यो अनिता पूर्णिमाको आफ्नै आमा होइन, सानी आमा हो। सानी आमा भए नि त्यसले आफ्नै छोरीलाई जस्तो माया गर्छ। कतै केही विकल्पै लागेन, तपाईँले त्यो अनितालाई फकाउनु भयो भने पूर्णिमाको र मेरो बिहे हुने सम्भावना अझै छ आमा।
ए तँ छोरी फकाउने, अब मैले आमा फकाउने। अच्छा ल ल ठिकै छ, मैले तैँले भने सबै कुरो मानेको छु, सबै थरी गरेको छु। अब यो एउटा कुरो किन भागिराख्ने हो? ल म त्यहाँ गएर यसो कुरा बुझ्छु, तँ चाहिँ नि त्यो भाँडा माझेर लिएर जा घर है। ल भाँडा माझेर तँ जा, म यसो कुहेर आउँछु है त।
हुन्छ आमा, ल म टलक्क टल्काउँछु आमा।
ल ल ल ल ल।
होइन ए बुढी, त्यो लालेका आमा छोरालाई हामी यो गाउँमा आएका छौँ भनेर कसले खबर गरेछ? ए पूर्णिमा, कि तैँले खबर गरिस्?
मैले खबर गरेको छैन बा।
फोनमा त त्यही लालेसँग बोल्दै थिइस् त, फोन त मैले खोसेको।
चन्द्रमान, मैले तँलाई के भनेको थिएँ? बाबुआमाले भनेको मान्नु पर्दैन?
अनि के गर्नु त बुवा, यो मायामा चुल्लुममा डुबेकी छे।
केमा डुबेছি रे?
मायामा।
जान्ती रहेछस् बाठी भनेर।
त्यस्ता भिखारीको मायामा डुब्नुभन्दा त खोलामा गएर डुबेर मरे हुन्छ। 2-3 महिना त तनाव होला नि, त्यस पछाडि त आइसन्चै हुन्छ।
पूर्णिमा कहाँ जाला त?
खोलामा डुब्न जान लागेको नि। यो घरका मान्छेको मुखमा कहिले हाँसो नआउनुको कारण मै रहेछु। बरु खोलामा गएर डुबेर मरेपछि आनन्द।
अनि त्यो तेरो मायालु भनाउँदो लाले भन्ने छ नि, त्यो मऱ्यो भने चाहिँ के गर्छिस् नि त?
के गर्नु त्यसले? यसलाई माया गरेकै होइन, त्यसले त हाम्रो सम्पत्ति देखेर जाल हानेको।
त फेरि किन बस्या नि? खोलामा डुबेर मर्छु भनेको होइनस्? जा मर। कि खोला जाने बाटो थाहा छैन? पुऱ्याइदिएर आऊ। बुढा तपाईँ यही बस्दै गर्नु, यसलाई म खोलामा लगेर डुबाइदिन्छु अनि सबक सिक्छे। तपाईँ घरै बस्नु है, हिँड्छ।
आमा, यो दुईटा हजुरको बुहारी
हजुर हो, मेरो बुहारीहरू हो, यतै बस्छन्, कहाँ जान्छ, यहीँ बस्नुपर्छ नि, छोराले मिलाउनु पर्यो।
अब यतै बस्छन्। ल ल मिलाएर राख्छु। अनि बहिनी, यो दुईटा तेरो भाउजू वेदान्तको जाँडामा झगडा गरेर साह्रै दिक्क लगाए, अनि मैले यहाँ लिएर आएको, अब यतै बस्छन्। यी झगडा गऱ्यो भने तैँले छुट्याउनु है।
एउटा ढाडमा दुईवटा डोको बोकेपछि यस्तै हो दाइ। सके भने छुट्याउने कोसिस गर्छु, सकिनँ भने जुध्छन्।
म त दुई जिउकी छु, साह्रै गाह्रो भइरहेको छ। पेटको बच्चालाई ज्वरो आए जस्तो छ।
पेटभित्रै पनि तातिरहेको छ।
धेरै नै तातेको भए
लिखु खोलामा लगेर डुबाइदेन। तेरो नाटक मलाई थाहा छैन र त कस्तो गर्छेस् भन्नी? जति तेरो बहाना बेथान चोकमा चल्यो चल्यो, अब यहाँ चल्दैन, बुझिस्?
तपाईँहरू आफ्नै दिदीबहिनी मेरो दाइसँग बिहे गरेर आउनुभयो, अब जुधेर के फाइदा छ र? बेफाइदाको काम किन गर्नुहुन्छ भाउजूहरू?
मैले के गरेर सधैँभरि झगडा गर्ने यही नै हो। मलाई बुढो भेनासँग बिहे गर्न बाध्य बनाएकी पनि यसैले हो। अहिले मलाई किचकिच गरेर बस्न खान दिँदिन। मेरो बच्चा भएन बहिनी, भेनाले अरूसँग बिहे गर्यो भने कस्तो केटी पर्छे पर्छे, तैँले भेनासँग बिहे गर भनेर तैँले मलाई भनेकी होइनस्? तेरो भविष्य पनि सुरक्षित हुन्छ, मेरो भविष्य पनि सुरक्षित हुन्छ भनेर तैँले बुढो भेनासँग बिहे गराएकी होइनस्? जबदेखि मेरो पेटमा बच्चा आयो तबदेखि किन मार्न खोज्छिस्?
भाउजू अब तपाईँ रिसाउनुहुन्न, भेनासँग आउने अनि रिसाउने।
मैले नै मागेर तँलाई बिहे गरिदिने अनि अहिले तँ मसँग झगडा गर्न आउने? अब तँ यो रात दिन मसित झगडा गरिस् भने तँलाई र तेरो पेटमा भएको बच्चालाई लिखु खोलामा लगेर बगाइदिन्छु सदाको लागि।
तपाईँ रिसाउनु भयो भने पेटको बच्चा पनि रिस बोकेर नै जन्मिन्छ। बच्चा पनि रिस बोकेर जन्म्यो भने के गर्ने त भाउजू?
ठिक भनिस् बहिनी तैँले। त रिसाउँदै नरिसाउने, तैँले रिसको भारी बिसाउँदै नबिसाउने।
नानी, तिम्रो पनि बिहे गर्ने बेला भयो। आफ्नै श्रीमानले सौता केही गरी हाल्यो भने कति पीडा हुन्छ भन्ने कुरा तिमीलाई पनि पछि थाहा हुन्छ नानी।
भयो, अब यो कुरा छोडिदेऊ। बरु मैले आज बाटोमा एकजना महिलालाई भेटेको थिएँ, यसलाई माग्न आउने कुरो छ।
मैले बिहे सिए गर्दिनँ दाइ।
होइन, बिहेको कुरा गर्दा बित्तिकै नानी त तर्सिनु भयो त। कुरा के रहेछ, किन यसरी तर्सिनु भएको?
तर्सिनुको कारण चाहिँ के रहेछ के?
अनि बहिनीको बिहा गरिदिने होइन त आमा?
खोइ भनेको त ठाउँ भयो, केटी राम्रो भयो गर्ने बाउ।
जहिले मर्छु भनेको छ, लाले भनेको छ, सधैँ बाउआमाको इज्जतको अलिकति छैन। मर्छु भने कि होइन, मर्छु भनेर जहिले धाक लाउँछस् त।
तँ घोप्टी
किन मर्नु पर्यो भन्दा?
तँ घोप्टी रिसी डाँडे।
मरेर सबै हुन्छ, तँलाई तैँले खुसी पाउँछस्? तेरो लाले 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 लालेको लागि ज्यान फाल्छस्,
यताबाट ले।
फाल्छु।
तेरो लागि ज्यान हामीले फाल्ने,
हामी फालिदिन्छौँ, तँ किन फाल्नु पर्यो?
यसले त निमै खोज्यो, यसलाई त मम्मी तान्नु त।
मर्छु भने कि होइन?
ए मर्न
मर्ने मान्छे किन नि नाटक?
छोडिदिनु यसलाई मर्न दिनु
तँलाई यसलाई तान्नु है, तान यसलाई।
लाले तँलाई हामी यति धेरै माया गर्छौँ, लाले लाले बिना मरिहाल्छ यो। तान्नु आमाले बिस्कुरै यसलाई लगेर डुबाइदिन्छु म आज। यसै भएन उसै भएन है। दिदी भन्यो माया गर्यो, उठ उठ। यसलाई त लत गरेर लानुपर्ने भयो क्या यसलाई त।
खालि खोलामा गएर मर्छु भने कि होइन?
दिने त यसले त खालि लाले लाले।
उठ। यहीँ छ, यहीँ छ, यहीँ छ। तैँले गर्दा हामीलाई धेरै तनाव भयो। जहिले मायामा डुबेर मर्नुभन्दा बरु यही पानीमा डुबेर मर मर।
हो दिदी, तैँले घरमा धेरै तनाव दिइसकिस्, तेरो कारणले घरै बबाल भइसक्यो। घरमा कहिले र सुख शान्ति छैन तेरो कारणले गर्दा। त मरे पनि हुन्छ बरु।
त मर्छेस् कि जान्छेस् हामीसँग घर?
म मर्छु तर घर फर्किन्न।
बार बार मर्नु भन्दा एकैचोटि पानीमा डुबेर मरिहाल बरु। कति तनाव दिएको घरमा, सुख शान्ति कहिले दिइनस् दिदी तैँले गर्दाखेरि।
म मर्छु।
मरे नि हुन्छ, मर।
मर्छु।
ल मम्मी, दिदी साँच्चीकै मऱ्यो भने नि।
त्यो मर्छ त्यो, हामीलाई सताउन जन्मे कि मर्दिनदेखि खोलामा आउन कति नाटक गरी।
पूर्णिमा, यो के गर्नु लाग्यो तिमीले?
माछा मार्न आएको, आज घरमा माछा खाने रे, तिमी पनि आमालाई लिएर आऊ माछा खान।
झुट किन बोल्छौ? माछा मार्ने मान्छे आँखा चिम्म गरेर यति गहिरो दुवामा हाम फाल्न खोज्छ? हेर, माछा मार्नको लागि तिमीसँग खोइ न बल्छी छ न जाल छ, किन झुट बोले भन त?
लाले, यो जुनीमा म तिम्रो हुन सकिनँ, त्यसैले म मर्न चाहन्छु, मलाई मर्न देऊ।
हेर पूर्णिमा, किन मर्न चाहन्छ तिमी? मान्छे बाँच्नको लागि करोडौँ खर्च गर्छन्, कलेजो फेर्छन्, मुटु फेर्छन्, मृगौला फेर्छन्, आन्द्रा फेर्छन्, स्टिल हाल्छन्। तिमी यति राम्री छेउ, धनी मानीकी छोरी हौ, इमान्दार छेउ, यसरी डुबेर मर्नु हुँदैन। हरेस नखाऊ। किन मर्नु खोज्या तिमी भन त?
हाम्रो बिहे नगरिदिने रे लालु, हाम्रो बाले तिमीसँग मेरो बिहे नगरिदिने रे। त्यही भएर म यो जुनीमा तिमीलाई पाउँदिनँ भने म बाँचेको के अर्थ? त्यसरी म मर्न चाहन्छु, मलाई मर्न देऊ।
हेर पूर्णिमा, हार खानु हुँदैन हामीले। यति छिटै हार खाके तिमीले? सङ्घर्ष गर्नुपर्छ। तिम्रो बाउलाई जसरी भए पनि मनाउनु पर्छ। म मनाउँछु, तिमी पनि कोसिस गर, हाम्रो बिहे हुन्छ। म तिमीलाई धेरै माया गर्छु, तिमी मर्नु हुँदैन। नरौ, तिमी रुनु, तिमी रुँदा मलाई नराम्रो लाग्छ। नरौ, यति छिटै हार खाके तिमीले? हार मान्नु हुँदैन, हामीले त जित्नुपर्छ। हामीले हार्यौँ भनेदेखि माया गर्ने धेरै जोडीहरूले हार्नेछन्। यो संसारमा धेरै मान्छेहरूले एकअर्कालाई माया गर्छन्। मायाले त यो संसार टिकेको छ, नत्र हानाहान, कुटाकुट, लुटालुट हुने थियो। त्यही भएर तिमी डुबेर मर्नु हुँदैन पूर्णिमा। किन घर जाऊ?
नाइ लालु, मलाई बाँच्नु छैन, मलाई मर्न देऊ।
हुँदैन, घर जाऊ, आऊ।
आउनु आउनु मम्मी। मम्मी त्यो त जाली जस्तै चाहिँ डुब्न हेर्नु न।
डुब्दिनँ डुब्दिनँ, छोड्दे।
त्यसलाई
बसी हेरेर बसिरहेको छु। मर्ने मान्छे हेरेर।
मर्ने मान्छे त्यसरी बस्छ त फेरि खोलामा, के थाहा डुब्यो भने त डुबिहाल्यो नि।
डुब्यो भने अब बचाउला नि, तँलाई पौडी खेल्न आउँछ होइन?
अँ मलाई आउँछ मम्मी, मर्छु कि क्या हो?
मर्दैन मर्दैन त्यो
मऱ्यो भने त मरिहाल्यो नि, पानीमा खेला चाहिँ गर्नु हुँदैन भन्छ नि, डुब्यो भने त डुबिहाल्यो नि मम्मी।
मर्ने मान्छे त्यसरी हेरेर बस्छन्, मर्ने मरिहाल्थ्यो नि।
लुक्नुपर्छ त्यो पनि डुब्यो भने दौड्नुपर्छ है मम्मी। मलाई पौडी खेल्न आउँछ।
त के हुँदैछ?
जाँदैछ जाँदैछ जाँदैछ।
त्यस्तो घटना घट्यो है दाइ। त्यो शोषक बिचारीलाई यही जुठो थालले खप्पर फुट्ने गरी हान्न सकिनस्?
हान्न त मन लागेको थियो नि, मन नलागे हो र भने। यो जुठो थालले मैले बिचारीलाई हानेको भए नि बहिनी, यतिखेर यो आँगनमा हामी आमा छोराको कि लास हुन्थ्यो कि जेलको बास हुन्थ्यो। मायामा सब थोक जायज हुन्छ भन्थे, हो रहेछ। अब त्यही बिचारीको छोरी पूर्णिमासँग मेरो गहिरो माया बस्या छ। त्यसैलाई पाउनको लागि मैले मात्रै होइन, आमाले पनि धेरै दुःख गर्नुभएको छ बहिनी। के गर्नु बहिनी, म त्यो बिचारीको छोरी पूर्णिमाको मायामा यसरी डुबेको छु कि उनीहरूको परिवारको कुनै पनि सदस्यले मलाई नराम्रो गर्दा, मेरी आमालाई नराम्रो भन्दासम्म मैले हात उठाउन नि सकेको छैन, मलाई रिस पनि उठ्दैन कि। म त मायामा खोइ यसरी फसौँला जस्तो पहिला लागेको थिएन, म फस्दै गएको छु बहिनी। त्यो बिचारीको छोरी पूर्णिमाको मायामा डुबेपछि मलाई त रिस पनि उठ्दैन भने।
होइन ए दाइ, धनीले हामी गरिबलाई जति अन्याय गरे पनि सहन पर्ने हो र?
हेर बहिनी, युरोपतिर भएको भएदेखि त्यहाँ धनी र गरिब बिचमा भेदभाव हुँदैन थियो। गरिबले पनि धनी सरह बाँच्न पाउँथ्यो, गरिबले पनि धनीसँग गएर सँगै बसेर खान पाउँथ्यो, धनीको छोरी ल्याउन पाउँथ्यो, माग्न पाउँथ्यो। हुन त हाम्रो देशमा नि नपाउने त होइन, तर त्यो बिचारीले हामीलाई मान्छे नै गन्दैन। अब नेपालमा कानुन त छ, अब सिस्टम पनि छ, तर ठुला बडा र पावरफुल मान्छेको हातमा छ के। अब हामी गरिबलाई त कहीँ गए पनि सुख छैन। अब कानुनले पनि ठुला बडाको अगाडि घुँडा टेक्छ, गरिब र दुखीलाई मात्रै देख्छ।
हामीलाई कहीँ गए पनि सुख छैन बहिनी।
पूर्णिमाको पछि लाग्न छोड्दे दाइ, मेरो साथीहरू कस्ता कस्ता राम्रा राम्रा छन्, तिनी मध्ये एउटी बिहे गरे हुन?
लाले त हिँड त, त्यहाँ एउटा ठाउँ केटी हेर्न जानु पर्यो। ल उठ त, तयार भइहाल।
अब केटी हेर्न चाहिँ होइन आमा, केटा हेर्न चाहिँ जाउँ न।
होइन के भन्छ यो?
होइन दाइ, बौलाइस कि क्या हो? केटा भएर केटीसँग बिहे गर्छस् कि क्या हो?
त्यही त यो साँच्चीकै बौलाए जस्तो छ। हेर म जिउँदो भएसम्म तैँले हरेस चरेस केही खान पर्दैन। त्यो जाबो बिचारीकी छोरी पाइन भन्दैमा त केटा भएर केटै रोज्न थाले, त कुबुद्धि लाग्यो तँलाई। हेर मैले भनिदिएको छु नि, चुप्प लाएर आज ढिला भइसक्यो, बस भोलि सबेरै केटी हेर्न जाने हो। तैँले केटी हेर्ने र मैले भने केटीसँग बिहा गर्ने, कुरो बुझिस् नि? कुबुद्धि गर्ने होइन भनिदिएको छु मैले।
केटा मेरो लागि होइन कि आमा, बहिनीको लागि हेर्न जाउँ भनेको। अब म यो बिहे गर्दिनँ, हारिसकेँ आमा, बिहे नगरौँ होला।
म बिहे गर्दिनँ, म सानै छु।
बिहे चाहिँ पहिला तेरै गर्ने हो, बहिनीको पछि गरौँला। ल जा अहिले गएर चाहिँ भात सात खा, अनिखेर आराम गर, जा गइहाल। भोलि चाहिँ नि सबेरै त्यो केटी हेर्न जानुपर्छ। ल जा आराम गर, जा उठ।
के को आराम गर्नु नै भोक लागेको छ मान्छेलाई।
त भात खा नि त, जा हात खुट्टा धो अनि खालस, भात पाकिया छ होइन? ए नानी ल भन, दाइ तेरो बिहा गर्ने कुरो गर्छ, तेरो कोही केटासँग लपसप परेको छ कि छैन भन। भएदेखि एकैचोटि दाजुबहिनीको म बाजा बजाइदिने हो, एउटै खर्चमा हुन्छ।
आमा मेरो कोही पनि छैन, ल परेको छैन, म त बिहे गर्दिनँ, म त आमालाई पालेर बस्ने हो।
परेको छैन तैँले मलाई पाल्न, तैँले मलाई पाल्लिस् अनि तँ बुढी भएपछि तँलाई कसले पाल्छ? तेरो बिहा गर्नु परेन।
म त बिहे गर्दिनँ,
ल ल ल नकर, ल नकर, ल भात पाकिया भएदेखि ल हेर ल त्यो लाले थाल माझी भनेर उहाँ धारा कसिया थियो, जुठै ल्याएर मरेछ। ल जा यो थाल राम्रोसँग पखाल, भात पस्किल, ल हिँड हिँड, लागेको छ, ल जा हिँड हिँड, पहिले थाल माझेर लिएर।
भोक पनि लागिसक्यो, जाउँ न आमा। ल।
यिनीहरूका कुरा पनि के के हो के के।
आज मैले घरमा पण्डित बोलाएको छु।
म बुढी भइसकेँ, रोजे पूजा लाउ बाबु लाउ, लाउनु पर्छ।
हो आमा, रुद्री पूजा लाउनलाई बुढाले मेरो मनकै कुरा बुझ्नु भएछ। यो विषयमा आमाको र मेरो पहिल्यै सल्लाह भइसकेको थियो।
बुढोले मेरो पेटको बच्चाको नाम राख्नको लागि बोलाउनु भएको नि है बुढो, अमेरिकातिर त अगाडि नै राख्छन् रे।
नाम त न्वारानमा नै राख्ने हो नि भाउजू। दाइले पक्कै पनि रुद्री पूजा लगाउनलाई पण्डित बोलाएको हुनुपर्छ।
ए बुढा, मैले थाहा पाएँ नन्दको बिहे गरिदिन लाग्यो होला होइन?
म त धनी केटासँग बिहे गर्ने हो भनेर भन्दै थिइन् नानीले, सायद केटो त कारमा आउँदैछ होला।
नै म बिहे गर्दिनँ।
तैँले बिहा गर्ने कि नगर्ने भन्ने कुरा निर्णय तैँले गर्ने होइन, मैले गर्ने हो, मैले। जा सन्ध्या, यसलाई भित्र लगेर चिटिक्क पारेर राख, केटा आउने बेला भयो। जा न जा, के हेरिरहेको?
नै मैले बिहे गर्दिनँ।
त्यस्तो भन्नु हुँदैन नानी, आउनु, केटा हेर्न आउँदैछ अरे।
मैले बिहे गर्दिनँ।
आउनु न, ए कस्तो तपाईँ फेरि मलाई
मैले बिहे गर्दिनँ भाउजू।
यस्तो भन्नु हुँदैन के नानी, हेर्न आउने हो नि त, आज बिहे गरेर गइहाल्ने त होइन नि।
नै भाउजू नै, मैले बिहे गर्दिनँ।
यस्तो भन्नु हुँदैन के नानी,
बिहे त गरेर जानै पर्छ के नानी, छोरी मान्छेको जात कहाँ त्यसो भनेर हुन्छ? समात त दिदी,
आज हेर्ने मात्रै हो के?
गर्दिनँ भाउजू।
समात त
आज हेर्ने हो, अनि मन पर्यो भने मात्र बिहे गर्ने हो के?
हो कि बिहे
ल आउनु, ल ल म आउनु, खोइ यता हात
भाउजू नै, मैले बिहे गर्दिनँ।
लैजा, यता उठाले, त्यो लैजा।
मैले बिहे गर्दिनँ भाउजू।
समाते समात, बिहे त गर्नु परिहाल्यो नि। कस्तो अटेरी केटी रहेछन् के, पछि बिहे गरेपछि त माइत पनि आउन्न भन्ने होला।
होइन के भन्छ र, त्यसले बिहा गर्न मान्दैन के हो?
बिहा गर्न नमान्ने कुरो पनि हुन्छ र भने मैले मानेको थिएँ र तपाईँ जस्तो बुढोसित नानीले पनि मानिहाल्नुहुन्छ नि। अहिले त नाटक गरेको नि, सुरुमा त बिहा गर्दिनँ भन्छन् के, पछि बिहा गरेर पठाएपछि त गइहाल्छन् नि। पिर नमान्नु। धनी छ कि गरिब छ भनेर सोध्दै हुनुहुन्थ्यो, मैले त तपाईँको दाइलाई सोध्नु भनेर भनिदिएँ। तपाईँले भन्नु न, धनी भए गर्छिन्, गरिब भए गर्दिनन्। केटो कस्तो छ होला है बुढो, धनी छ?
भोलि गएर म सुत्केरी हुने बेलामा त्यहीँ बसेर सुत्केरी हुनुपर्छ के। केटाको कतिवटा घर छ नि बुढो, कार छ कि छैन? अनि त्यही कारमा सुत्केरी हुँदाखेरि हस्पिटल जानु पर्यो नि। हाम्रो नानी त एकदम भाग्यमानी हो नि है बुढो। अनि सुन्नु न, हाम्रो बच्चालाई पनि भोलि त्यही घरमा राखेर पढाउनु पर्छ है। गाउँमा त राम्रो छैन कि स्कुल।
ल हेर लाले, त्यहाँ गएर केटी हेरौँ, राम्री छ अरे। त्यहाँ गएर यताउता केही कुरो गर्ने होइन है, केटी म हेर्छु, मन पर्यो भने बिहा गर्ने, मन परेन भने नगर्ने, तर उपद्रो केही गर्ने होइन। फेरि मान्छे अगाडि म गाला पड्काइदिन्छु नि फेरि, त चुपो लाएर बस्थेँ। हेर्दैमा हेर्दैमा के अब नगर, चुप्पो लाएर आइज।
हुन्छ हुन्छ, म केही बोल्दिनँ।
तिम्रो जेठी बुढीलाई बिहा गरिदिउँ न त, तिमीलाई पनि आनन्द हुन्छ, मलाई नि आनन्द हुन्छ।
नचाहिने कुरा नगर। कसैले आफ्नो श्रीमतीलाई नै बिहाएर पठाउँछ? ऊ केटा र केटाको आमा आए।
नमस्कार हजुर, हामी त आउँदा आउँदै ढिलो भयौँ भने अब ढिलो भएकोमा क्षमा चाहन्छौँ।
नमस्कार हजुर,
अब हाम्रो लालेको यो घरको केटीसँग बिहे हुने भयो भने चाहिँ जन्ती लिएर चाहिँ ट्याममै आउँला।
नमस्कार। बसौँ न हजुर, बसौँ बसौँ, यता बसौँ।
हस् हस्, ल बस बाबु।
आमा, केटी त दुई जिउकी छ जस्तो छ त।
त्यही त, कसको नासु भिडाउनु लाग्यो कि हामीलाई, नकर अहिले चुप लाग, के को फसाउनु लाग्यो जस्तो छ।
अब जाउँ, किन बस्नु त,
अनि ल त हजुर, अब केटी हेरिहाल्यो, पछि सल्लाह गरौँला।
हामीले केटी हेरिहाल्यौँ।
ल के भन्नुभयो? यिनी त मेरो श्रीमती हुन्, कहाँ केटी हुन् र? बसौँ न हजुर, बसौँ।
ए
ए
बस बस बस।
सन्ध्या, ए सन्ध्या।
नमस्ते।
आमा, यो त कन्फर्म दुई जिउकी छ, हेर्नु त पेट कत्रो छ,
नकर मोटी भएर त्यस्तो भयो। दुई के के हुन्थ्यो हुन नि, के फेरि फसाउनु लाग्यो कि, चुप लाएर हेर्न नकर अहिले,
हेर्नु त तपाईँले कस्तो राम्रो छ भने होइन,
राम्री नकर नकर। कस्तो घाँटी खसखस आयो मलाई, धुलो हजुर धुलो त्यहाँ खाने रहेछ, त्यतैबाट आएको घाँटी खसखस आयो।
अनि अलि अर्कै खालको हाँसो गर्नुभयो त।
होइन हजुर, घाँटी खसखस आयो।
हेर्नु त। आमा यता आउनु त, आउनु एकछिन, आउनु एकैछिन है हजुर, हामी आउँछौँ।
हस् हस्,
यहाँ आउनु न आमा, यहाँ आउनु।
के भयो भने
कस्ती केटी हेर्नु लाग्यो तपाईँले? कलकलाउँदी 24-25 वर्षकी छे भने होइन, त्यो त तपाईँभन्दा नि बुढी छे। त्यहाँभन्दा हेर्नु त त्यसको पेट, बच्चा पाउने जस्तो छे।
त्यसको बुद्धि जे पायो त्यही बोल्छ, नकर भन्दैछ, अघि पनि त्यहाँ खुसखुस खुसखुस गर्दैछ। तँ आफूलाई हेर्न, आफूलाई हेर, तँ कति 18 वर्षको, त 20 वर्षको, त 22 वर्षको, आफू छिप्पिएको थाहा छैन। अनिखेरि सबै बुढी, तँलाई त त्यो पूर्णिमा बाहेक कोही तरुनी लाग्दैन। नकर भन्दा भन्दै मैले तँलाई अघिदेखि नकर भने चुप लाग्छ। फेरि मैले अघिदेखि नकर, मैले त्यही तँलाई कुट्छु भने हो किन जान्ने हुँदो रहेछ।
तपाईँले केटी हेर्नु लिएर आएको कि लात्ती लात्ती नै हाल्नु लिएर आएको यहाँ?
हेर्न त केटी, तेरो बेहोरा कस्तो छ नि बेहोरा।
तपाईँभन्दा नि बुढी छ त्यो।
होइन, मलाई त्यो हाकिमले के भन्थ्यो भने, मेरी बहिनी त असाध्यै राम्री छ, 20-22 वर्ष कि 25 वर्ष कि कलकलाउँदी छ पो भन्थ्यो। त्यो मोराले ढाँटिया त होइन भने, हामीलाई फसाउनु ला त होइन।
जाउँ यतैबाट घर जाउँ।
नजाउँ, अब आइहाल्यो, अब के रहेछ यसो बिहे नै नगरे पनि त यसो चाहिँ चित्त बुझाएर चाहिँ बिदाबारी भएर हिँडौँ न, असभ्य त हुनु भएन नि। त्यहाँ गएर अब बोल्ने हो भने आइज खुरखुर खुरखुर आइज।
यता हो कि बाटो?
त्यसो ल ल जा, गाह्रो छ ल खुरखुर।
हाकिम साहब नमस्कार।
नमस्कार नमस्कार।
टाढाको बाटो आउँदा आउँदा ढिला भयो है।
हजुर
अनि खोइ त केटी हेर्न आएको केटा पक्षबाट भने टिका टालाको कुरा गर्नुभएको थियो, खोइ त यहाँ त म त कोही पनि देख्दिनँ।
आएका थिएँ नि, तपाईँ आउनु ढिला गर्नुभयो।
त्यहाँ सल्लाह गर्छु भनेर गएका छन्, आउँदैछन्। ऊ आइ त हाल्नुभयो।
ल त हजुर, हामीले केटी हेरिहाल्यौँ, अब यसो घर सल्लाह गरेर फेरि आउँला एकचोटि।
ल खोइ त हजुर, कहाँ केटी हेर्नु?
हस्।
यिनी त मेरो जेठी बुढी, यिनको सन्तान नभएर यिनलाई बिहा गरे, यिनी अहिले पाउनै छिन्।
ए
केटी त भित्र आउँदैछिन् त। बहिनी, ए बहिनी बसु न हजुर।
आउँदै पुरेछिन् त।